जाल झेल गरेर कसैको पनि 1000 रुपियाँ कसैको जाल झेल गरेर खाएको रहेछ भने घाँटी च्वाट्टै पारेर म मर्नु तयार छु। र श्रमपिता हर्क साम्पाङलाई पनि आम देश विदेशदेखि पनि अहिले साथ छ, सहयोग छ। यसलाई चाहिँ कसरी हुन्छ गोडमेल गरेर अगाडि बढाएर चाहिँ लानुमा चाहिँ कुमार राईको पनि भूमिका हुन्छ भन्ने कुरामा चाहिँ कुनै पार्टी जाति र धर्मभन्दा माथि उठेर उहाँलाई सहयोग गर्नुपर्छ। जुन किसानहरूले रोपे किसानले पाएन, किसानले अनुदान पाएन, न नरोपी नेताहरूले पाएको छ।
भनेपछि तपाईँको भनाइको मतलब चाहिँ अर्जिनल किसानले चाहिँ त्यो अनुदान पाएन, झोलामा बोक्ने कृषकहरूले चाहिँ त्यो अनुदान पायो भन्नुभयो तपाईँको।
पाए त्यो उहाँहरूले नरोपी किन पाए? धेरै जसो चाहिँ अलिकति नेताकै आफन्तहरूले चाहिँ पाएको देखेको छु। दुःखको साथ भन्नुपर्छ, यस्तो चाहिँ आगामी दिनमा चाहिँ नहोस् भन्ने हाम्रो चाहना छ। अहिलेको जुनसुकै पार्टीको मान्छे भए पनि वितृष्णा आउँछ, यो दुःख साथ भन्नुपर्छ। अहिले पार्टीको कुरा गर्दा भन्दा म केही समय अगाडि नेकपा एमालेमा थिएँ, म उपाध्यक्ष थिएँ। जब त्यहाँको चाहिँ बजेट 22 हाम्रो स्वर्गीय सुभाष नेमाङज्यूले चाहिँ 22 करोड रुपियाँ चाहिँ त्यहाँनिर औद्योगिक पार्कहरू बनाउने भनेर त्यहाँ चाहिँ बाटोहरू बनाउने चाहिँ भनेर चाहिँ त्यो बजेट आएकोमा चाहिँ उहाँहरूले फ्रिज गरेपछि चाहिँ अनि प्रतिपक्ष नेपाली काङ्ग्रेसले जितेको ठाउँमा त्यहाँनिर पालिका अध्यक्षज्यू प्रतिपक्ष चाहिँ नेकपा एमाले उपाध्यक्ष हुनुहुन्छ दिलु लाउतीज्यू, उहाँले चाहिँ प्रतिपक्षको भूमिका नखेलिसकेपछि मैले पार्टीदेखि चाहिँ उपाध्यक्ष राजीनामा मैले दिएँ।
भनेपछि दिइसक्नुभएको तपाईँले त्यो पार्टीबाट राजीनामा उपाध्यक्षबाट चाहिँ।
होइन, उपाध्यक्षदेखि चाहिँ दिइहालेँ। अनि त्यही हो, अब भ्रष्टाचार विरुद्धमा बोल्दाखेरि उहाँहरूले मलाई बिना प्रमाण होइन, अब उहाँहरूको चाहिँ अब सरकारले अहिले काङ्ग्रेस र एमालेको सरकार छ, हाम्रो चुलाचुली पनि काङ्ग्रेस र एमालेको सरकार छ, र उहाँले चाहिँ मलाई चाहिँ अनावश्यक होइन मुद्दा हालेर बहुत दुःख दिएको छ।
भनेपछि आफ्नै आफ्नै पार्टी
अब आफ्नै पार्टीको नेताले दिलु लाउतीज्यू जिल्ला सहसचिव हुनुहुन्छ, उहाँलाई मेरो चाहिँ त्यो दिनको चाहिँ सामान्य हाम्रो पालिका अध्यक्षज्यूले मलाई मुख छोडिसकेपछि मैले पनि जवाब फर्काउने कुरामा चाहिँ मैले जवाब फर्काउँदा चाहिँ उहाँसँग हाम्रो भेट पनि थिएन, तर उहाँले कसरी मुद्दा हालेर मलाई थुनाउनु भयो त्यो चाहिँ भगवान् जानुन्। तर मैले चाहिँ जे भएको गाउँमा होइन सिमल तरुण रोपेको छ जुन किसानले पाउनुपर्छ भन्ने कुरा हो। आज मलको हिजो त्यहाँ 1250 बेचिरहेको थियो, आज यो मलाई त त्यहाँ धेरैजना साथीहरूले मनोरोगी भन्छ होइन, त्यहाँ नेताज्यू केही नेताहरूले अहिले 1250 मल बेच्दै अहिले 1000मा झार्नुभएछ। अहिले तपाईँको चाहिँ त्यहाँनिर कर लाग्थ्यो, झापादेखि साथीभाइ को आउँदा टेम्पू सिटीहरूमा कर लाग्थ्यो, अहिले त्यो चाहिँ यो सालदेखि चाहिँ कर नलाउनेहरू आवाजहरू हामीले उठाइरहेका छौँ। जस्तै अहिले पनि त्यहाँनिर आवारा कुकुरहरू चाहिँ उद्धार गरेर मैले घरमा केही राखेको छु र आवारा कुकुरहरूलाई चाहिँ अझै खानु त्यो आइतबारे बजारमा एउटा होइन ज्येष्ठ नागरिक टिकटक पार्क ज्येष्ठ नागरिक चौतारा पार्क बनाइदिएको छु। त्यहाँ चाहिँ होइन त्यहाँनिर जम्मै टिकटककै साथीभाइसँग हातेमालोको गाउँको छिमेकीसँग हारगुहार गरेर चाहिँ बनाएको छौँ। अब फेरि हामीले चाहिँ माथि श्रम संस्कृति ऐना पोखरीमा एउटा यही टिकटकको सामाजिक सञ्जालदेखि चाहिँ टिकटक पार्क बनाउने योजना छ। किनभने अलिकति त्यहाँ चाहिँ कस्तो भने माथि पहाडदेखि चुलेदेखि झर्दाखेरि घाँस बोक्नेहरू भयो होइन, घाँस बोक्ने भयो, दाउरा बोक्ने हो। दाउरा बोक्नेहरूलाई कमसेकम त्यहाँनिर आउँदाखेरि पानी बिसाएर खान सकौँ, दाउरा भारी बसाएर खान सकौँ। त्यहाँ पिकनिक खानेहरू आउँदाखेरि चाहिँ घाम हुँदाखेरि होइन टिन लगाइदिएर मुनि लगाएर यसो पिकनिक स्पोट जस्तो बनाउन सक्यौँ, ट्विन होस् भन्ने हिसाबले चाहिँ हामीले गर्नु खोजेको छौँ। पक्का पनि चुलाचुली सरकारले यो विषयमा चाहिँ सहयोग गर्छ भन्ने आशा छ। अब म चाहिँ के भन्छु भने राम्रो काममा चाहिँ उहाँहरूले सहयोग अब जस्तै त्यस्तो होइन सुरु त अब त्यहाँ कसरी गरेको थियो ऐना पोखरी कसरी भएको छ भने त आम चुलाचुली बासीलाई थाहा छँदैछ।
हामीले पनि त्यो हेरेको छौँ, भिडियो पनि हामीले बनाएको छौँ ऐना पोखरीको।
अन्त तपाईँहरू पनि होइन त्यहाँ आउनुभएको थियो।
हो
अब त्यो राम्रो कुरामा चाहिँ साथ दिन्छ भन्ने आशा छ। अब नराम्रो गरेछ भने त्यतिखेर देखिजाला। अब स्टोन बाजी भएको भए उहाँ चाहिँ अहिले पनि बिरुवा रोपी हिँड्दै थियो होइन,
हो हो, तपाईँले अहिले प्रत्यक्ष हेर्नुभयो
श्रम संस्कृति पार्कमा चाहिँ अहिले पनि बिरुवा रोपी हिँड्दै थियो। म चाहिँ किनकि उहाँलाई भेट्नु मात्रै आएको थिएँ। अब हामी पनि चुलाचुलीमा श्रम अभियान सुरु गर्दैछौँ भनेर चाहिँ मैले चाहिँ फेरि चाहिँ उयो चाहिँ लगाएको थिएँ, मैले जुन रेनकोट लगाएको थिएँ।
पानी रेनकोट।
पछि फेरि सामाजिक सञ्जालतिर चाहिँ ए मेयर चाहिँ फुल रोप्ने ऊ चाहिँ रेनकोटमा भनेर आउँछ होला। म चाहिँ इलामदेखि एकछिन भेट्नु मात्रै आएको, म श्रम गर्नु आएको होइन। उहाँसँग सल्लाह सुझाव लिएर पुरा सुझाव सल्लाह लिएर चाहिँ कसरी बढ्दा अगाडि हुन्छ भन्ने कुरामा चाहिँ अब भाषणले होइन, देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरू या स्वदेशमा रहनेले पनि अब हर्क साम्पाङको अभियानलाई साथ दिएर जानुपर्छ भन्ने होला आफ्नो विचार। हिजो काङ्ग्रेसलाई मत दियो होला, काहीँ एमालेलाई दियो होला, अब कुनै माओवादी कुनै रासपलाई त एकचोटि चाहिँ हाम्रो होइन भाषणले होइन श्रमले बन्छ भन्ने अभियानलाई चाहिँ एकचोटि साथ दिउँ न भन्ने मात्रै हाम्रो चाहिँ आम भुइँ मान्छेहरूको कुरा छ। तर ढुङ्गा बोकेर के बनेको छ, श्रम गरेर के बनेको छ भन्ने त इतिहास त जिउँदैछ नि त। अब चाइनामा हेर्नु सकिन्छ होइन, अब हुन सक्ला अहिलेको टेक्नोलोजीहरू प्रयोग गरेर पनि गर्ने कुरामा त गर्यो सकिला, तर टेक्नोलोजी पनि त प्रयोग गर्ने ठाउँमा प्रयोग गरेको छ, श्रम गर्ने ठाउँमा श्रम गरेको छ।
गर्न सकिला।
हामीले जुनसुकै जहाँसुकै गए पनि जेसुकै गए पनि श्रम बिना केही पनि हुन सक्दैन भनेर चाहिँ अहिले हर्क साम्पाङज्यूले चाहिँ उहाँले अभियान गरेको छ। आम देश विदेशमा रहने या स्वदेशमा रहनेले चाहिँ उहाँलाई एकचोटि साथ दिनुपर्छ भन्ने मेरो चाहिँ अभियान छ हजुर। र श्रमपिता हर्क साम्पाङलाई पनि आम देश विदेशदेखि पनि अहिले साथ छ, सहयोग छ। यसलाई चाहिँ कसरी हुन्छ गोडमेल गरेर अगाडि बढाएर चाहिँ लानुमा चाहिँ कुमार राईको पनि भूमिका हुन्छ भन्ने कुरामा चाहिँ कुनै पार्टी जाति र धर्मभन्दा माथि उठेर उहाँलाई सहयोग गर्नुपर्छ। ज्येष्ठ नागरिक चौतारा जस्तो चौतारा पार्क बनाइसकेको छौँ, चौताराभन्दा पनि ठुलो छ, त्यहाँ चाहिँ 200-300 जना त्यहाँ अट्छ। हरेक कार्यक्रम अहिले त्यहाँ गर्नु सजिलो पनि भएको छ। र अर्को पनि मैले भनिसकेँ नि, मासतिर जाँदा पिकनिक स्पोटहरू जस्तो होइन, पिकनिक स्पोटहरू जस्तो र माथिदेखि आउँदाखेरि घाँस बोक्ने भयो, दाउरादेखि पहाडदेखि आउँदा झर्दाखेरि त्यहाँ गाडी अहिले चल्दैन, त्यहाँ चाहिँ यसो पानी खाने माध्यमहरू जस्तो सजिलो होस् भनेर चाहिँ त्यो तरिकाले बनाउन
हो हो हो। अब त्यो बनाउनुलाई त खर्च पनि त्यतिकै लाग्छ होला।
लाग्छ।
यसको व्यवस्था चाहिँ यहाँनिर कसरी गर्छ?
यसको व्यवस्था चाहिँ किनकि अहिलेसम्म चाहिँ मैले चाहिँ जहाँ साथीभाइसँग हात फिजाएँ कसैले नाइ भनेको छैन, किनकि मैले अहिलेसम्म किनकि हिसाब पारदर्शिता र कसैको पनि जाल झेल गरेर कसैको पनि 1000 रुपियाँ कसैको जाल झेल गरेर खाएको रहेछ भने घाँटी च्वाट्टै पारेर म मर्नु तयार छु। त्यसै कारणले मलाई आम विश्वास छ, मलाई विश्वास गर्ने तपाईँ पुरा अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ भन्नेहरू थुप्रै छन्। होइन, मलाई पनि योभन्दा अगाडि पनि हामीले काम गरेर देखाएको छौँ र त्यही भएर त विश्वासको पारदर्शी भएर म तपाईँलाई के उदाहरण दिन्छु भने यहाँ धरानमा श्रम गर्नु पनि तयार होइन, पैसा दिनु पनि तयार होइन, हरेक कुरो होइन, भौतिक जे कुरो ज्यानै दिनु पनि तयार भएपछि त किन भन्दाखेरि पारदर्शिता, विश्वास होइन, निष्पक्ष भएपछि होइन त्यहाँदेखि चाहिँ जसले पनि सहयोग गर्नु तयार हुन्छ।
तयार।
जस्तो अब अहिले म यहाँ पूर्वमा अहिले हाम्रो महावीर पुन सर भद्रपुरमा हुनुहुन्छ होइन, मैले पनि 16-17 दिन हिँड्नु सघाएँ उहाँसँग, माथि लारुमा गइयो, रवि गइयो, कता कता गइयो, दमकवासीले धेरैले सहयोग गरेको छ।
हो हो
हाम्रो काजी सर हुनुहुन्छ होइन, त्यहाँ एमएस दाईहरू हुनुहुन्छ, अरू चाहिँ होइन सबै सरहरू हुनुहुन्छ। र त्यहाँ चाहिँ हेर्नुहोस् त अब प्रत्येक त्यहाँनिर पालिकातिर जाँदा पालिकाले बस्ने बन्दोबस्त गर्ने गरिदिने पनि सुविधा पनि गरेको छ, खाने बन्दोबस्त कति पालिकाले गरिदिएको छ र किताब पनि किनिदिएको छ नि त। राम्रो काम गर्नेलाई चाहिँ हाम्रो महावीर पुन सरलाई पनि त होइन गरेको छ।
हो हो
अब कति बाजीले स्टोन बाजी यो ठकठाक भन्नेले त होइन कुरा काट्नेलाई काट्न देऊ भन्ने जस्तो, तर काम अगाडि चाहिँ बढी नै राखेको छ।
हो हो
काम आफू सुखको नगर्ने, अरूले गरेको चाहिँ आरिस गर्ने व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ मन पराउँदैन जस्तो लाग्छ। जस्तो अब चुलाचुलीको सिम्बल काण्डको अख्तियारमा छ मुद्दा होइन, अब त कहिले चाहिँ हुन्छ होइन, 20औँ वर्ष 25 वर्षसम्म अहिले छलफल हुने कि अहिले चुलाचुली पालिकामा हेर्नुहोस् त बर्न फलानी गरेर माटो दहन गरेर तल बेच पालिकाको खातामा अहिले 1 रुपियाँ छैन लु भन्नुहोस् त।
हो। अनि भनेपछि
राष्ट्रपति चुरे दहन गरेर पालिका खातामा 1 रुपियाँ छैन लु भन्नुहोस् त। खोला अब त्यत्रो खनेको छ, एक एक बाँस खनेको छ होइन, त्यसमा कोही आम जनता बोल्दै छैन। अब छिमेकीले भन्छ, त्यो खोलाको डिल्कोले भन्छ दाइ आइदिनु पर्यो पानी कलमा सुक्यो भन्छ, जाँदाखेरि खोलाको त्यहाँनिर चाहिँ तस्करहरूले कुन व्यवहार गर्यो भन्ने गर्छ भन्ने कुरा त आम यो धरानवासीहरूलाई पनि थाहा छ त, पहिले घटना घटेकै हो त।
हो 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 हो
त्यसै कारणले म चाहिँ के भन्छु भने हामीले राम्रो काम गर्दैछौँ, तपाईँहरूले साथ दिनु होला। मैले नराम्रो काम गरेको छु भने जुत्ताको माला लाएर लाते लादेर गाउँदेखि पनि निकाला गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अब भाषणमा होइन, श्रम गरेर यो देश बन्छ, भाषणले बन्दैन भन्ने कुरा चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ धरानदेखि हेर्नुहुन्छ। अहिले हेर्नुहोस् त दमकवासीहरूले हेर्नुहोस् त, दमकवासीमा अहिले कति राम्रो काम गरेको छ।
हो हो।
दमक हिजो 5 जनादेखि अहिले 10 जना, 10 जनादेखि 20, 40, 50 हुँदै हुँदै अहिले 150, 200को हाराहारीमा पुगेको छ। श्रम बिना त भनेको असम्भव हो, कुनै पनि श्रम बिना चाहिँ अरू केही पनि बन्नु सक्दैन भन्ने कुरा चाहिँ आम जस्तो लाटालाई पनि थाहा छ नि त। अहिले त सामाजिक सञ्जालको कारणले गर्दा पनि धेरै मान्छेहरू पहिलेको जस्तो लाटा छैन, अहिले बुझ्ने भइसके। अहिले देश विदेशदेखि रहने, देश विदेशमा रहेकोले चाहिँ के भन्छ भने बाबुआमालाई खबरदार होइन, महावीर पुन जस्तो, हर्क साम्पाङ जस्तो कुलमान घिसिङ जस्तोलाई चाहिँ दिने भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ बाबुआमालाई पनि चेलीबेटीहरूलाई पनि सन्देश दिइरहेको हुन्छ। त्यो चाहिँ सामाजिक सञ्जालको शक्ति भनेको चाहिँ सही सदुपयोग गर्यो भने चाहिँ सही सदुपयोग हुन्छ। उहाँहरूले पनि खबरदारी घरमा गरिरहेछ, त्यसै कारणले गर्नु पनि पर्छ। उहाँहरू हर्क साम्पाङ जस्तो मान्छेलाई एकचोटि साथ दिनुपर्छ भन्ने चाहिँ मेरो क्याटेगोरी छ। जसले गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ। तर अब जनताले बोलेको गुनासोहरू चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा पोख्नु नपाउने भने कहिले चाहिँ पाउने?
पाउने हो,
लोकतन्त्रमा चाहिँ जे होस् आफ्नो कुरा प्रष्ट रूपले बौद्धिक तरिकाले विचार राख्नु पाइन्छ। तर अब नाना भाती गरेर मुखै छोड्छ भने चाहिँ तिनीहरूलाई चाहिँ अब होइन कानुनी अनुसार मापदण्ड अनुसार कारवाही गरियोस्, नभए भने सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ मापदण्ड लाएर चाहिँ रोक्नु चाहिँ एकदम दुःखको कुरा साथ।
कारबाही त गर्नै पर्छ सञ्जाललाई।
अब सङ्गठन विस्तार गर्नु भनेको त धेरै खर्च लाग्छ, हरेक कुरा लाग्छ। आम नेपाली दाजुभाइले होइन बुझेर चाहिँ उहाँको सङ्गठनलाई चाहिँ उहाँले पार्टी नै खोल्यो भने पनि साथ दिनुपर्छ। एकचोटि लागि चाहिँ एकचोटि हेरौँ न उहाँलाई, एकचोटि चाहिँ आम जनताले चाहिँ हाम्रो बालेन शाह, गोपी हमाल होइन, हर्क साम्पाङज्यूलाई चाहिँ एकचोटि प्रधानमन्त्रीको बनेको हेर्ने रहर छ क्या आम जनतालाई छ। उहाँहरू चाहिँ कमसेकम सानैदेखि चाहिँ होइन उहाँहरूको चाहिँ विचार मैले चाहिँ हर्क साम्पाङज्यूको चाहिँ पहिल्यैदेखि हेर्नेको स्वास्थ्य फ्री हुनु पर्यो, शिक्षा फ्री हुनु पर्यो, गरिब मर्नु भएन, गरिब पढ्नु पर्यो भन्नेको चाहिँ उहाँ चाहिँ हामीलाई चाहिँ अलिकति गणतन्त्र भएको चाहिँ अलिकति अनुभूति चाहिँ अलिकति पाएको छौँ न। उहाँहरू आएर शिक्षा स्वास्थ्य फ्री गरिदियो भने चाहिँ होइन अलिकति जनताले गरिब पनि त पढ्नु पायो नि त।
हो हो
गरिब मान्छे कहिले डक्टर बन्ला, कहिले पाइलट बन्छ भने त कुनै असम्भव कुराहरू अलिअलि बन्छ होला, थोरै बन्ला होला, तर सबैजना चाहिँ त्यो पहुँचमा पुग्न सक्दैन। त्यसै कारणले चाहिँ उहाँहरूको पालामा चाहिँ त्यो आशा छ आम जनताको।
क्या तपाईँले
स्वतन्त्र भनेको आफ्नो विचारले होइन, स्वतन्त्र विचारले चल्ने हो। पार्टी भनेको सङ्गठन हो। अब सङ्गठनले अलिकति दायाँ बायाँ गरेर विचारेर बोल्नुपर्ने। अब स्वतन्त्र भनेको त स्वतन्त्र विचार राख्नु पाइन्छ होइन, तर पार्टीमा चाहिँ यसो सोच्दा पनि के भन्ला कि भन्ने कुरा। तर मैले पार्टीमा बस्दा पनि सबैभन्दा धेरै मैले आलोचना गरेँ विगत लकडाउनको समय खाना बेच्दै गर्दाखेरि रु 1 रुपियाँमा रुम, 5 रुपियाँ खाना, 10 रुपियाँको मासु भात
हो मासु भात खाना तपाईँको
एजेन्टहरू पनि लिएर गर्दाखेरि चाहिँ सबैभन्दा त्यो गोकुल बास्कोटाको मैले आलोचना गरेको छु। त्यो बेला पनि होइन म पार्टीमा बसेर पनि सबैभन्दा अरूको पनि मैले आलोचना गर्ने, म राम्रोलाई राम्रो भनिदिन्छु, नराम्रो भनिदिन्छु। अहिले ठ्याक्कै हेर्नुहोस् त सुनिल शर्मा कति राम्रो छ भन्नु त, डाक्टर चन्द्र भण्डारी सुवाङनेमा पनि अहिले एकदम राम्रै छ। राम्रो मान्छेलाई हामी राम्रो भन्छौँ, तर पार्टी कहिले पनि गलत हुन्न। तर पार्टीमा लागेर चाहिँ लुट्न आएकोहरूलाई चाहिँ हामी गलत छ भने गलतै भन्छौँ। धरानको 4 नम्बरको वडाध्यक्षज्यूले ढिलो भए पनि सही बाटो आउनुभएको जस्तो लाग्यो। किनकि पार्टीले चाहिँ यस्तो केही व्यक्तिहरू हाबी भएको कारणले गर्दाखेरि पार्टी खराब हुन्न कहिले पनि, हाबी भएको कारणले गर्दाखेरि यति पेल्छ यति पेल्छ, त्यसको भोगाइमा म पनि एउटा प्रतिनिधि पात्र छु। यति मलाई त जेल नै होइन, जेल नेलसम्म सबै हाले यति दुःख दिए भन्ने कुरामा कति दुःख दिए भन्ने कुरा त म भोग्नेलाई थाहा छ। अहिले जुन सही ठाउँमा आएको छ, अहिले चाहिँ सही ठाउँमा आउनुभएको छ। उहाँलाई मैले चाहिँ म कुमार साम्पाङ राईको तर्फदेखि चाहिँ उहाँलाई चाहिँ म सलोट भन्नु चाहन्छु। जब श्रममा जोडिँदाखेरि चाहिँ कुनै पनि पार्टीले त्यो यसो यसो विरोध गर्छ भने पार्टीले त विरोध गरेको होइन, त्यो एउटा व्यक्ति हो, त्यो व्यक्ति हो, कुनै पनि व्यक्ति हुन्छ त्यो चाहिँ एकदम खराबपनहरू म भन्नु चाहन्छु।
व्यक्ति हो
श्रम बिना केही पनि हुन सक्दैन। उहाँलाई धन कुमारको के पनि नाम उहाँको
धनबहादुर राई।
धनबहादुर राईलाई चाहिँ म एकदम सलोट म भन्नु चाहन्छु। जो उहाँ चाहिँ प्रत्यक्ष जनतासँग जोडिएर हरेक कुरा काम गर्नु खोज्दाखेरि चाहिँ पार्टीले होइन भनौँ न गाली गलोच कारवाही गर्नु खोज्छ भने चाहिँ त्यसको खुदै मै पनि त छु त उदाहरण खोज्छ भने चाहिँ पार्टी सार्टी नबनिकन हामी स्वतन्त्र विचार बोकेर हर्क साम्पाङज्यूलाई साथ दिनु पाउँदा चाहिँ आफूलाई गर्व लाग्छ भन्नु। आम चुलाचुलीवासी होइन दमकवासीले त अत्याधिक मलाई सोचे भन्दा पनि धेरै माया मलाई दमकमा बस्दा पनि होइन गरिदिनु भएको छ। आम चुलाचुलीवासी झापा दमकवासीले चाहिँ साथ पक्कै पनि दिन्छ राम्रो काममा। परिवर्तन भनेको अरूले ल्याइदिने होइन, हामीले ल्याउने हो।